YouTube channel Nepali kitchen vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमाझ एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले दिउँसोको ब्रेकफास्टको रेसिपी सेयर गर्न गइरहेको छु। आज मैले ब्रेडबाट बन्ने एकदमै मिठो हेल्दी स्यान्डविचको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउन पनि एकदमै छिटो, सजिलो र खाँदाखेरि पनि एकदमै मिठो र हेल्दी हुन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर चाहिँ मैले ब्रेडलाई लिएको छु। त्यसपछि म्यास गरेर राखेको बोइल आलु, एउटा अन्डा, मसिनो गरेर कटिङ गरेको प्याज, त्यसपछि मसिनो गरी चप गरेको यहाँनिर टमेटो, हरियो खोर्सानीलाई यसरी चप गरेर लिएको छु। यहाँनिर टमेटो केचप छ। त्यसपछि हामीलाई चाहिन्छ यहाँनिर चिज, यो चाहिँ प्रोसेस चिज हो। अनि यहाँनिर बन्दालाई पनि यसरी मैले मसिनो गरेर कटिङ गरेको छु। यहाँनिर गाजरलाई पनि यसरी कटिङ गरेर लिएको छु। यति सामग्रीबाट चाहिँ मैले एकदमै मिठो खालको दिउँसोको ब्रेकफास्ट स्यान्डविच बनाउन गइरहेको छु। आउनुहोस् बनाउनुतर्फ जाउँ। अब यहाँनिर मैले एउटा ठुलो खालको मिक्सिङ बोल लिएको छु। यहाँ चाहिँ मैले भेजिटेबलहरूलाई मिक्स गर्नको लागि लिएको। अब यहाँनिर पालै पालो सबै मैले कटिङ गरेर राखेको भेजिटेबलहरूलाई राख्छु। मैले सुरुमा चाहिँ मैले यो गाजरलाई राखेँ, त्यसपछि यो कटिङ गरेको बन्दालाई पनि राखेँ, त्यसपछि यो चप गरेको प्याजलाई पनि राखिदिएँ, हरियो खोर्सानी मसिनो गरेर कटिङ गरेको यो टमाटरलाई पनि राखिदिएँ। यहाँ चाहिँ मैले बोइल आलुलाई म्यास गरेर लिएको छु। यसले चाहिँ स्यान्डविचमा एकदमै मिठो फ्लेभर दिन्छ। अब मैले यो चिजलाई पनि राखेँ। यो चाहिँ मैले प्रोसेस्ड चिज राखेको हो। हजुरहरूसँग मोजरेला चिज छ भने मोजरेला चिजलाई राख्न सक्नुहुन्छ। अब मैले यसमा थोरै स्वादअनुसार नुनलाई पनि राखिदिएँ। अब मैले यो टमेटो केचपलाई राखिदिएँ। अब यो राखेको चिजहरूलाई सबैलाई राम्रोसँग मिक्स गर्ने। यहाँ चाहिँ मैले यो भेजिटेबलहरूलाई एकदमै राम्रो मिक्स गरिसकेको छु। ल हेर्नुहोस् त साथीहरू, एकदमै यम्मी टाइप देखिरहेको छ। यहाँ चाहिँ मैले ब्रेडको स्लाइसहरू लिएको छु। अब यो ब्रेडको स्लाइसमा अघि मिक्स गरेर राखेको यो भेजिटेबलहरूलाई राख्ने, यसरी थोरै थोरै टपिङ गर्ने।
यो ब्रेकफास्टलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो हुन्छ र खाँदाखेरि पनि एकदमै मिठो र हेल्दी पनि हुन्छ। बच्चाहरूलाई खास गरी एकदमै मनपर्छ। छिटो मिठो ब्रेकफास्ट यसरी बनाएर टिफिनमा पनि पठाउन सकिन्छ हामीले। मैले चाहिँ भेजिटेबलहरूलाई अलिक बाक्लै राखेको छु। अब यो भेजिटेबल राखेको स्लाइसमाथि चाहिँ अर्को स्लाइसले यसरी प्रेस गरेर राखिदिने। एउटा स्यान्डविच चाहिँ बनेर रेडी भइसक्यो। अब म अर्कोलाई पनि त्यसै गरी बनाउँदै जान्छु। फेरि म टपिङ गर्दैछु। अब फेरि यो माथिबाट चाहिँ यसरी अर्को ब्रेडले यसरी प्रेस गरेर राखिदिने। अर्को पनि बनाएर रेडी भइसक्यो। म अब यसै गरी सबै ब्रेडहरूमा टपिङलाई फिल गर्छु अनि त्यसपछि फ्राई गर्छु। यहाँ चाहिँ मैले सबै ब्रेडहरूमा यसरी टपिङ भरेर रेडी बनाइसकेको छु। यहाँ चाहिँ मैले एउटा प्लेटलाई लिएको छु र एउटा अन्डालाई पनि लिएको छु। अब यसलाई चाहिँ मैले फोरेर स्यान्डविचलाई डिप गर्नको लागि यसलाई फोरिसकेको छु। अब यसलाई चाहिँ यसरी मिक्स गर्ने। यहाँ चाहिँ मैले अन्डालाई यसरी फिटिसकेको छु। अब यसमा थोरै बेसारलाई राखिदिएँ, जिरा धनियाँको पाउडर, थोरै नुन, अहिले पनि हामीले स्टफिङमा राखेको छु, त्यही भएर थोरै मात्रै राखेँ। थोरै खोर्सानीको धुलोलाई पनि राखेँ। सबै राखेको कुरालाई अब राम्रोसँग यसरी मिक्स गर्ने। अब चाहिँ यो अन्डामा रेडी भइसकेको छ। अब यो अन्डामा चाहिँ अघि हामीले स्टफिङ भरेर तयार पारेको ब्रेडलाई राख्ने। चम्चाले यसरी चारैतिर अन्डालाई फिजाइदिने। अब चाहिँ एउटा रेडी भयो। यहाँ चाहिँ मैले प्यानलाई तताउन राखेको छु। प्यान तातिसकेको छ। यसमा चाहिँ मैले थोरै बटरलाई राखेँ। बटर मेल्ट भइसकेपछि अब चाहिँ मैले यो फिलिङ भरेर यसरी अन्डामा डिप गरेको पाउरोटीलाई ब्रेडलाई राखेँ। यो साइड चाहिँ एकदमै राम्रोसँग पाक्न दिने।
यसलाई चाहिँ बिस्तारै अर्को साइडमा फर्काइदिनुपर्छ। अब ल हेर्नुहोस् त साथीहरू, कस्तो यम्मी देखिएछ, एकदमै बास्ना पनि आइरहेको छ। टेस्टी हुन्छ यसरी बनाएको स्यान्डविच। यो चाहिँ बनेर रेडी भइसकेको छ, एकदमै मिठो खालको कलर आएको छ। हेर्नुहोस् त साथीहरू, यम्मी खालको। फेरि म अर्कोलाई पनि त्यसै गरी बनाउँछु। यहाँनिर बटरलाई राखेँ। अब चाहिँ यो ब्रेडलाई पनि राखिदिएँ, अर्कोलाई पनि राखिदिएँ। अब यसलाई पनि अघिको जस्तै गरी राम्रोसँग पकाउने। यहाँ चाहिँ यसरी स्यान्डविच बनेर रेडी भइसकेको छ। एउटा स्यान्डविचलाई चाहिँ मैले यसरी पिज्जा कटरको सहायताले कटिङ गरेको छु। अरूलाई पनि म कटिङ गरेर देखाउँछु। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ मैले यसरी कटिङ गरेको छु। एकदमै मिठो टाइपको देखेको छ र यहाँ चाहिँ भेजिटेबल पनि राखेको भएर एकदमै हेल्दी पनि हुन्छ। यसरी हजुरहरू पनि बनाएर खानुहोला, आफ्नो नानी बाबुहरूलाई पनि यसरी खुवाउनुहोला, एकदमै हेल्दी हुन्छ। हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला र आफ्नो साथीभाइ फ्यामिलीहरूसँग पनि सेयर गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो रेसिपीको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरी घन्टीलाई अल गरिदिनु होला र यस्तै यस्तै मिठो मिठो रेसिपीको नोटिफिकेसन हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरहरूको दिन शुभ रहोस्। Happy cooking.